लिङ्क प्रिन्टिङ प्रेसले विगतका वर्षहरूदेखि यस सुन्दर नगरी बराह क्षेत्र 2 बैरबन बजार चतराबाट सम्पूर्ण प्रिन्टको कामहरू सुपथ मूल्यमा गुणस्तरीय सेवा प्रदान गर्दै आएको जानकारी गराउँदछौँ। जस्तै विवाह, व्रतबन्ध, पास्नी कार्ड, बिल बिजक, प्रमाणपत्र, समवेदना पत्र, पासबुक, चार खाता, पुस्तक, प्रचार पम्पलेट, रबर स्ट्याम्प तथा कार्यक्रमलाई आवश्यक ब्याज, खदा तथा मायाको चिनो लगायत सादा तथा रङ्गीन छपाई सम्बन्धी सम्पूर्ण कामहरू अत्याधुनिक मेसिनद्वारा गरिन्छ। सम्पर्क लिङ्क प्रिन्टिङ प्रेस, बराह क्षेत्र 2, बैरबन बजार। सम्पर्क नम्बर 025550206 र 986070779626।
यदि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र बेल आइकन पनि बजाइदिनुहोला।
लामो रहोस् र हुनेवाला पति र भइसकेका पतिले माया गरून्। श्रीमतीहरू भनेको धरती हो, धरतीले सबै कुरा बुझ्नुपर्छ, बुझेर अगाडि पनि बढेका छौँ। यसैले हामी हाम्रो यो तिजलाई धेरै तडक भडक पनि हाम्रो छैन, तडक भडक हामीलाई भन्ने गरेका छन्, तर कतिपय होटलहरूमा कति श्रीमानहरू बसेर, पुरुषहरू बसेर कति खर्च गर्छन्, तर हाम्रो त्यस्तो होइन। महिला धरती हो, महिलाले माइती आएर सुख दुःखका कुरा गरेर आमा दिदी बहिनीसँग रमाएर नाचेर आफ्नै श्रीमानको आफ्नै पतिको व्रत लिएर आफ्नै पतिको घर परिवार सबैको आयु लम्बियोस् भनेर हामीले व्रत लिएका छौँ। यसैले यो तिज कार्यक्रम बहुउद्देश्य सहकारीले लिएको छ र सर्वप्रथम उहाँलाई यो बहुउद्देश्य सहकारीलाई पनि सर्वप्रथम धन्यवाद दिन चाहन्छु भन्दै मेरो छोटो भनाइ यही अन्त्य गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, शुभकामना।
म एउटा साथीहरूलाई सुझाव के दिन चाहन्छु भने, आफ्नो स्वास्थ्यलाई ख्याल गर्नुहोस्। सबैभन्दा पहिला आफ्नो स्वास्थ्यलाई ख्याल गर्नुपर्छ, किनभने स्वास्थ्य ठिक भयो भने हामीले भगवान्लाई पनि खुसी राख्न सकिन्छ र पतिलाई पनि खुसी राख्न सकिन्छ र परिवारलाई पनि खुसी राख्न सकिन्छ। र आफू स्वास्थ्य नै रहेन भने कसैलाई नै हामीले सेवा गर्न सकिँदैन, खुसी राख्न सकिँदैन। र पानी पनि नखाइकन व्रत बस्ने भन्ने जुन हाम्रो नियमहरू छ, पहिला पुर्खाले गरेर आएको, तर हुँदैन, त्यसरी होइन। स्वास्थ्यलाई अलिक ख्याल गर्नु होला, पानी नै खानु हुँदैन भन्ने चाहिँ नसोच्नु होला। र के अरे, त्यसले चाहिँ अलिकति स्वास्थ्यमा हानि पुग्छ। सक्ने साथीहरू बस्नु, नसक्ने साथीहरू चाहिँ पानी खानु हुँदैन भन्ने मनस्थितिलाई चाहिँ अलिक परै हटाउनु होला। र अहिलेसम्म हामी महिलाहरूले यो कार्यक्रम, तिज कार्यक्रम मनाउनु पर्दाखेरि तपाईँको घरको कोठामा, माइतीको घरमा, घरको कोठामा भित्र एकजना, दुईजना, तिनजना परिवार मिलेर तिज मनाउँथ्यो, बाहिर निस्किनु हुँदैन भन्ने एउटा संस्कार संस्कृति थियो। तर अहिले जे होस् विकास भएको छ। हाम्रो समाजमा बहुउद्देश्य सहकारी संस्थाले एउटा राम्रो कार्यक्रम गर्नुभएको छ। महिलाहरूलाई घरको भित्र कोठाबाट निकालेर फिल्डमा प्रशस्त रूपमा फिल्डमा सार्वजनिक ठाउँमा कार्यक्रम गर्ने एउटा बानी बसालिदिनु भएको छ, यसको विकास गरिदिनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। के गर्ने भन्दा महिलाहरू नै हो है। हामी महिलाहरूले सम्पूर्ण कुरो जोगाएको छौँ। धर्म भन्ने कुरो चाहिँ महिलाहरूले नै जोगाएको छ। महिलाहरूले सबै थोक गर्नुभएको छ। धर्म जोगाउने, संस्कार संस्कृतिलाई जोगाउने र परिवारलाई जोगाउने इत्यादि कुरालाई महिलाहरूले गर्नुभएको छ। महिला यति उच्च स्तरमा हुनुहुन्छ। तर हामीहरूलाई हिजोको अवस्थामा हिजोको संस्कार संस्कृतिले हामीलाई कोठाभित्र बाहिर निस्किनु हुँदैन भने हामीलाई एउटा अन्धकारमा थुनेर राख्थे। तर अब त्यसलाई हामीले अब छोड्दै छोड्दै आएर हामी बाहिर निस्किन सकेका छ र सधैँभरि यसरी बाहिर निस्क्यौँ र हर कुरोको विकास गरौँ र आफ्नो भावनालाई पनि विकास गरौँ र बाहिर निस्केर हर कुरो गर्न सक्ने एउटा आँट गर्दै महिलाहरूले चाहिँ हिक्मत गर्दै हरेक कुरो गर्ने आँट गर्नुपर्छ भन्ने मलाई चाहना लागेको छ। र यो कार्यक्रमलाई भव्यको साथ सफल पार्ने हुने सम्पूर्ण महिला दिदीबहिनीहरूलाई म शुभकामना दिँदै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
दुईटा उमेर समूहमा विभाजन गरेर नृत्य प्रतियोगिता केही बेरमै सुरु हुने गइरहेको छ। त्यसैले इच्छुक महिला दिदीबहिनीहरू सम्पूर्णले यहाँ साउन्ड बक्सको छेउमा दुईजना दाजुभाइहरू नाम टिप्दै बसिराख्नु भएको छ, कपी र कलम लिएर। यहाँहरू सम्पूर्णले आफ्नो नाम टिपाइदिन हुनमा हार्दिक अनुरोध गर्दछु। हामीले यहाँहरूलाई दुईटै ग्रुपका लागि फर्स्ट, सेकेन्ड, थर्ड र चार चारवटा सान्त्वना पुरस्कार गरी जम्मा 14वटा विधाका लागि पुरस्कारहरू पनि यहाँहरूका सामुन्ने हामीले राखिसकेका छौँ। त्यसैले यहाँहरू सम्पूर्ण महिला दिदीबहिनीहरूलाई कृपया यहाँ स्टेज छेउमा आएर आफ्नो नाम टिपाइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। र हामी महिला दिदीबहिनीहरूका लागि महान चाड, विशेष चाड तिज पर्व भएका हुनाले यहाँहरू सम्पूर्णलाई म एउटा अब तिज गीतमा सम्पूर्ण महिला दिदीबहिनीहरूलाई नाच्न हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
र त्यो एउटा गीतभित्रमा यहाँहरू सम्पूर्ण इच्छुक महिला दिदीबहिनीहरू कोही छुट्नु भएको छ भने कृपया यहाँ बक्स अगाडि आएर आफ्नो नाम टिपाइदिनु हुन म हार्दिक अनुरोध गर्दछौँ। र हामी एउटा गीतमा सम्पूर्ण महिला दिदीबहिनीहरू नाचिसकेपछि हाम्रो यहाँनिर आजको आकर्षक के अरे बहुप्रतिभाको धनी निलम ढुङ्गाना पनि हुनुहुन्छ हामी माझ। उहाँको पनि हामीले बिच बिचमा नृत्य राख्नुपर्ने भएकोले अब पछाडि हाम्रो नृत्य प्रतियोगिता सुरुवात हुन गइरहेको छ।
अथवा आमाहरूले नाच्नु भएको उहाँहरूलाई पनि हामीले केही पुरस्कारको व्यवस्था गरेका थियौँ। त्यसैले यहाँनिर मैले फर्स्ट, सेकेन्ड, थर्ड र सान्त्वना पुरस्कार गरी जम्मा 6वटा पुरस्कार हामीले यहाँ तयार पारेका छौँ र म सान्त्वनाबाट सुरु गर्न चाहन्छु र म जो जसको नाम लिन्छु कृपया आमाहरू यहाँ स्टेजमा आएर आफ्नो पुरस्कार लिइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र सान्त्वना पुरस्कार लिनका लागि म 1 नम्बरमा भोटीमाया विकज्यूलाई म स्टेजमा निम्त्याउन चाहन्छु। र यस पुरस्कार वितरणका लागि हाम्रै यस संस्थाका सञ्चालक समितिका सदस्य भरत शाक्यज्यूलाई म पुरस्कार दिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु र पुरस्कार लिइदिनु हुनका लागि सान्त्वना पुरस्कारका लागि भोटीमाया विकज्यूलाई म स्टेजमा निम्त्याउन चाहन्छु।
सुवेदी, उहाँलाई पनि म स्टेजमा
र यो पुरस्कार वितरणका लागि सञ्चालक समितिकै सदस्य विनोद गुरागाईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी अर्को छ सान्त्वना पुरस्कार रूपमाया कटुवाल, उहाँलाई पनि म आफ्नो सान्त्वना पुरस्कार लिइदिनु हुनका लागि स्टेजमा आइदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु र यो पुरस्कार वितरण गरिदिनु हुनका लागि यसै सञ्चालक समितिका कोषाध्यक्ष सन्तोषी थापाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अब हाम्रो छ तीनटा विधामा प्रथम, दोस्रो र तेस्रो। र तेस्रो पुरस्कार लिइदिनु हुनका लागि म सीता पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र पुरस्कार वितरण गरिदिनु हुनका लागि यसै संस्थाका व्यवस्थापक बाबुराम खत्री सरज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी दोस्रो पुरस्कार लिइदिनु हुनका लागि हेमकुमारी कोइरालाज्यूलाई म स्टेजमा निम्त्याउन चाहन्छु र दोस्रो पुरस्कार वितरण गरिदिनु हुनका लागि यसै संस्थाका शिक्षा समितिका सदस्य उदय ठटाल दाईलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अब चाहिँ हामी माझ प्रथम पुरस्कार र सङ्गिनी नृत्यमा प्रथम हुने महिला आमा हुनुहुन्छ नैना कुमारी पौडेलज्यू, उहाँलाई आफ्नो प्रथम पुरस्कार लिइदिनु हुनका लागि म स्टेजमा निम्त्याउन चाहन्छु भने यो पुरस्कार वितरण गरिदिनु हुनका लागि यसै संस्थाका अध्यक्ष सीता भण्डारी पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र यहाँहरू सम्पूर्ण आमाहरूलाई जसले सङ्गिनी नृत्यमा समावेश भई आफ्नो नृत्य प्रस्तुत गरेर पुरस्कृत भएर जाइसक्नु भएको छ, उहाँहरूलाई फेरि पनि पुनः म 45 वर्षदेखि माथिका आमा दिदीबहिनीहरूको समूह थियो, त्यसबाट पहिलो राउन्डबाट छनौट भएर दोस्रो राउन्डमा प्रवेश गर्नुहुने आमा दिदीबहिनीहरूको म यहाँ नाम वाचन गर्न गइरहेको छु।
धन्यवाद दिन चाहन्छु।
गोमा नेउपाने, वडा नम्बर 2, कृपया स्टेज अगाडि आइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी शान्ति श्रेष्ठ बरा क्षेत्र 2, उहाँलाई पनि स्टेज अगाडि आइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी मन्जु लोहार बरा क्षेत्र 1, दिलु कुमारी विक बरा क्षेत्र 1,
पछि बस त।
त्यसै गरी देवी माया घिमिरे बरा क्षेत्र 1, दिलु श्रेष्ठ बरा क्षेत्र 2, रमा दाहाल बरा क्षेत्र 2। निर्णायक मण्डलीका मुख्य निर्णायक सदस्य नीलम ढुङ्गानाज्यूलाई पनि आफ्नो मायाको चिनो लिइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु र मायाको चिनो दिइदिन हुनका लागि आजका यस कार्यक्रमका प्रमुख अतिथि देवमाया थापा मगरज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँहरूलाई सहयोग गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी फेरि पनि पुनः निर्णायक मण्डलीबाटै प्रमाणपत्र।
लिइदिनु हुनका लागि म निर्णायक सदस्य कृपया यहाँहरू सम्पूर्णले यहाँ आउनुभएका हाम्रा दिदीबहिनीहरूको हौसला बढाउँछु। त्यसै गरी दोस्रो पुरस्कार, त्यसै गरी अर्को सान्त्वना पुरस्कार लिइदिनु हुनका लागि धन्यवाद दिदी। यहाँहरू 45 देखि माथिका उमेर समूहका आमा दिदीबहिनीहरूको प्रथम हुनुहुनेछ भगवती दाहाल र उहाँलाई स्टेजमा आइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु आफ्नो प्रथम पुरस्कार लिनका लागि। र यो पुरस्कार दिनु हुनका लागि यसै संस्थाका अध्यक्ष सीता भण्डारी पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
सहकारी कर्मी महिलाहरूको जुन यो आजको तिज विशेष कार्यक्रम भएको हुनाले अलिकति थोरै पनि म सहकारीप्रति थोरै छिर्न चाहन्छु। आज हामी जुन के अरे थोपा थोपा मिलेर समुद्र बन्छ भने जस्तै रुपियाँदेखि मिलेर हुँदै आज हामी 58 करोडको कारोबार गर्ने हाम्रो क्षमता भइसकेको छ र हामीले सम्पूर्ण दिदीबहिनीहरूमा हामीले एउटा रोजगारीको सिर्जना पनि बिस्तारै गर्दै लानुपर्ने भएको हुनाले हामी व्यवसायतर्फ पनि छिर्दैछौँ र बिस्तारै बिस्तारै गरेर जुन एउटा सहकारी मर्ज भएर सहकारी सहकारी मर्ज भएर एउटा ठुल्ठुलो उद्योगहरू, ठुल्ठुला धन्दाहरू अब हाम्रो ठाउँलाई चाहिने जस्तो अब राम्रो यो ठाउँलाई हस्पिटल चाहिएको छ, स्कुलहरू चाहिएको छ, निजी स्कुल पनि एउटा राम्रो यो ठाउँमा चाहिने भएकोले गर्दाखेरि हामी सहकारीहरू, राम्रो सहकारीहरू मर्ज भएर एउटा ठुलो पुँजी बनाएर पनि यो ठाउँमा रोजगारीको व्यवस्था, राम्रो शिक्षा र स्वास्थ्यलाई पनि अगाडि बढाउन सक्छौँ भन्ने आशा पनि राखेका छौँ।